300 वर्ष नाङ्दैछ पूजा गर्दा।
300 वर्ष नागेनी है। राधेश्याम राधेश्याम रोहित राधेश्याम, हामी कहाँ जाँदैछौँ यहाँ भनिदिनुहोस् ल।
हामी निरोला बाबाको घरमा,
निरौला बाबाको घरमा जाँदैछौँ है।
मन्दिर डाँडाबाट चम्लाङाई डाँडा भएर निरोला बाबाको घर छेउमा स्कुलको छेउसम्म गएर फर्केर आउँछौँ।
भएर जय हो। ल आजको यात्रा त्यता छ। राधे राधे। उहाँ पनि हुनुहुन्छ हाम्रो श्रीमती सारथी, सारथीको श्रीमती।
राधे राधे।
राधेश्याम राधेश्याम,
मैले चाहिँ यहाँ झोलामा कोसेली बोकेको छ।
जय हो। आउँदा हामी आएको बाटो चाहिँ यस्तो छ। यहीँ यस्तो बाटो आउनको लागि चाहिँ
यो हो लास्ट चढाउने ठाउँ लेप्चा।
यो गाडी पनि यस्तो लिएर आएको छौँ हामी। एकदम के डाँडा, च्यान डाँडा।
च्यान डाँडा लेप्चाहरूको लास्ट चढाउनु।
आजको हाम्रो भ्यू पोइन्ट यहाँ यस्तो छ।
बक्सामा हुन्छ
यो यहाँ चाहिँ लेप्चाहरूको यो लास जलाउने जग्गा।
डाँडा। यो पारी ढुङ्गे पानी भन्छ, यो पारी कासिङ, त्यहाँदेखि यो पारी तारपिन डाँडा।
यो दामी देखेको डाँडा कहाँ हो? कासिङ।
हिजो हामी गएको रिनकको छेउ भयो।
यो पारी तारपिन, त्यो पारी चुच्चो उयो पल्लोपट्टिको
त्यो पल्लो चुच्चो चाहिँ तपाईँको रेसीको माथि।
उकालो नलाग्नु भने चाहिँ कालिम्पोङ, दार्जिलिङ सबै देखिन्छ।
हजुर देख्छ नि, कालिम्पोङ सँगै देख्थ्यो नि यहाँ। यो लोसिङ पाचेखानी एयरपोर्ट हिजो गएको हामी ऊ माथि।
बेलुकीको घाम लागिरहेको छ क्या, लोसिङ पाचेखानी। हिजो यहाँबाट यो माथि डाँडा एयरपोर्ट। यो चाहिँ हाम्रो मार्शल हिँड्ने बाटो, मिस्टर मार्शल। हामी जहाँ जाँदा पनि योपालि मार्शलमा हामी टोटोदेखिको यात्रा सुरु, अहिले मार्शलमा पुगेको छौँ। योदेखि पछाडि सायद ट्र्याक्टरतिर पुग्छौँ, ट्र्याक्टर एस्काभाइटर केमा पुग्छौँ हामी। हाम्रो यहाँ यत्रो दिन जसले हामीलाई घुमाउनु भयो उहाँको घर आइपुगेको छौँ। यो उहाँको घर, यहाँ दोकान, यो गाडी, यो हाम्रो यो रथ, मार्शल रथ, साईराम रथ। खाली खाली भए पनि ल।
चलाउँ चलाउँ ओ जस्तै पिठो कुटेर हिर्काउने हो नि त। तिमीले पकाएको बाबाले यहाँ। हजुर
यहाँ गौमाताको दर्शन।
यहाँ दाजु चाहिँ
चाहिँ हामी आयौँ, अब जाँदैछौँ, आयौँ, धोका दियौँ हो, गयौँ। उहाँले हामीलाई सधैँ घुमाउनु भयो अनि हामी एकछिन आएको छौँ। माताजी हामी निस्क्यौँ। राधे राधे। यो सानो छोरी, बाई बाई गएको ल।
नानु राधे
आज चाहिँ उत्तर भन्नु ल।
आउनु जाला नि भरे अनि।
भरे आउनुपर्छ होला हौ आज चाहिँ।
हवस् त राधेश्याम, आज हामी बेसी कहीँ घुमेनौँ, बस यहीँ आयौँ, यहाँबाट अब फर्किँदैछौँ। अम्बाबाट घुम्ने यात्रा अन्त्यमै हाम्रो सारथीजीको घरमा पुगेर आयौँ। उहाँ हाम्रो यहाँ के स्कुल, अम्बा सेकेन्डरी स्कुलको शिक्षक हुनुहुन्छ, गुरुबा हुनुहुन्छ हो।
अम्बा सेकेन्ड्री
उहाँ गाडीमा पनि गुरुबा गर्दै हुनुहुन्छ, नानीहरूलाई पनि गुरुबाई गर्नुहुन्छ। उहाँलाई अब यहाँ हाम्रो अन्तिम घुमेको बाट बिदा लिँदैछु। सबैलाई राधे राधे, सबैलाई राधे राधे। रोहित दा
राधेश्याम राधेश्याम। ल हामी उहाँकोमा पुगेर, हाम्रो सारथीकोमा पुगेर फर्किँदैछौँ।
देखेर हामी हेर्दैछौँ।
झर्दिन
यहाँ पुरानो कोठी जाँदैछौँ हामी। यहाँ हाम्रो सारथीले लाँदै हुनुहुन्छ। पुरानो कोठी सबै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाले बनाएको यो अहिले अजुबा।
हाम्रो पनि थियो नि तल
यो पहिला हाम्रो यो सानोको एकदम याद आउने घर। तपाईँहरू पनि कसै कसैले देख्नुभयो होला यस्तो घर। यो माथिल्लो तलामा पनि ढुङ्गाको। राधे राधे। हजुरको यहाँ आइपुग्ने पुरानो घर देखेर धेरै खुसी लाग्यो।
ए हजुर,
कति वर्ष भयो होला यो पुरानो घर?
तपाईँको यो 300 वर्ष नाङ्दैछ पूजा गर्दा।
300 वर्ष नागेनी है।
हजुर,
हो, यहाँ त अहिले कोही बस्नुहुन्न, त्यहाँ घर मात्रै छ अहिले त।
अहिले बस्दैन। हजुर सोकै लागि राख्नु भएको।
हजुर हजुर।
हजुर,
यो जग्गा चाहिँ यो पुरानो घर, यस्तै घर यहाँ थियो अरे पहिले। यो अहिले भत्काएर यस्तो बनाउनु भएको रहेछ। हामी यहाँ अचानक आइपुग्यौँ। हाम्रो यहाँ सारथीजीले लिएर आउनुभयो। यहाँ घरमा चाहिँ पहिले गाउँको के पञ्चायत सञ्चायत मिलाउने ओर्ने घर यही ठेङ्ग्रो ठ्याङ्ग्रो पनि यहीँ थियो अरे। जेल जस्तो पनि।
ठिकादारको।
हजुर, ठिकादारको जेलहरू यहाँ, पञ्चायत सञ्चायत मिलाउने ओर्ने सबै यहाँनिर।
उहिलेको ब्रिटिसको पालो, अङ्ग्रेजको पालो।
अङ्ग्रेजको पालोको त्यो करहरू बुझाउने पनि यहीँ, जमिन घर धुरी खजाना। हजुर।
चिन्नुभयो नि।